कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले
अनुसन्धान चलिरहेकाले निर्मला पन्तको विषय बारम्बार नउठाउन गृहमन्त्रीको अनुरोध।
यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो? र अहिले हामीलाई आएर त्यो भारी बोकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरणबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो। तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ। र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, माननीय मन्त्रीज्यू यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन।
दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको अनुसन्धान अझै जारी रहेको बताएका छन्। उनले संवेदनशील विषयलाई बारम्बार उठाएर पीडित परिवारको घाउ कोट्याउने काम नगर्न पनि आग्रह गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा सांसद विष्णुबहादुर विश्वकर्माले निर्मला पन्त हत्या प्रकरणमा सरकारले न्याय दिन नसकेको विषय उठाएपछि जवाब दिँदै गृहमन्त्री गुरुङले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका सबै अपराधको अनुसन्धान चरणबद्ध रूपमा भइरहेको बताएका छन्। उनले भने, सरकार शान्ति सुरक्षा कायम गर्न निरन्तर लागिरहेको छ। माननीय ज्यूहरूले उठाउनु भएको विषय अत्यन्त संवेदनशील छ। म पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरू सत्तामा हुँदा किन गर्नु भएन? अहिले हामीलाई मात्र जिम्मेवारी बोकाउनु भन्दा पीडित आमाको घाउ कोट्याइरहने कि सूक्ष्म अनुसन्धान गरेर परिणाम दिने भन्ने सोच्नुपर्ने समेत बताएका छन्। बैठकमा आत्मदाह रोकथामका लागि सरकारले गरिरहेका प्रयासबारे बोल्दै उनले मानसिक स्वास्थ्य समस्या र युवामा बढ्दो निराशा चुनौतीका रूपमा देखिएको पनि बताएका थिए। उनले भने, तिनै तहका सरकारबीच समन्वय गरेर योजना बनाइरहेको र आत्महत्या रोकथामका लागि 24 घण्टा सञ्चालन हुने हेल्पलाइन 1166 पनि सञ्चालनमा ल्याई युवालाई सम्बोधन गर्दै उनले जीवनमा आउने कठिनाइसँग हतोत्साहित नभई सङ्घर्ष गर्न आग्रह समेत गरेका थिए। साथै उनले भने, हरेस खानु हुँदैन, जीवनमा दुःख सबैलाई हुन्छ, दुःखलाई आफ्नो बल बनाएर अगाडि बढ्नुपर्ने पनि बताएका छन्।